नमस्कार, तपाईलाई ओएस नेपालको बिहानी खबरमा स्वागत छ। म एसपी ताम्राकार र अहिलेसम्मका प्रमुख हेडलाइन्सहरू। निर्वाचन आयोगमा तीन दलको कोटामा तीन आयुक्त सिफारिस। देशभर पानी पर्दा हिमाली जिल्लाको जनजीवन प्रभावित। मानव बेचबिखन र बाल यौन दुराचारको मुद्दामा दोषी ठहर गायक प्रकाश ओझालाई 10 वर्ष कैद। भारतमा हिम पहिरोमा परी 14 जना भारतीय सेनाको मृत्यु। प्रधान सेनापति राष्ट्रिय भलिबलको उपाधि नेपाल आर्मी क्लबलाई लगायत देश विदेशका खबरका साथमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब पुरा खबर। संवैधानिक परिषदले निर्वाचन आयोगमा रिक्त 3 आयुक्तमा दलीय भागबण्डामा आधारित आयुक्त सिफारिस गरेको छ। परिषदका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालको संयोजकमा बसेको बैठकले ईश्वरी प्रसाद पौडेल, नरेन्द्र दाहाल, सुधीर कुमार शाह आयुक्त सिफारिस गर्ने निर्णय गरेको हो। परिषदले पुरा रक्षा सचिव ईश्वरी प्रसाद पौडेललाई काङ्ग्रेसको कोटामा, निर्वाचन आयोगकै सचिव भइसकेका नरेन्द्र दाहाललाई एमालेको कोटामा र गृह मन्त्रालयका पूर्व सहसचिव सुधीर कुमार शाहलाई माओवादी कोटाबाट आयुक्तमा सिफारिस गरेको छ। अयोधी प्रसाद यादवले प्रमुख निर्वाचन आयुक्त र इला शर्माले आयुक्तको रूपमा काम गर्दै आएका छन्। सिफारिसमा परेकाको नियुक्तिपछि निर्वाचन आयोगले पूर्णता पाउनेछ। सिफारिसमा परेका व्यक्तिहरूलाई संसदीय सुनवाईपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक प्रावधान रहेको छ। सरकारले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन दलहरूसँगको परामर्शपछि मात्र कार्यान्वयन गर्ने भएको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले आयोगको प्रतिवेदनमाथि विभिन्न ठाउँमा विवाद भएको भन्दै प्रतिवेदन परिमार्जन गर्न र कार्यान्वयन गर्न भन्नेबारे दलहरूसँग परामर्श गर्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले प्रकाश माथेमा सचिवमा बढुवा गरेको छ भने कर्मचारी प्रशिक्षण प्रतिष्ठानको अध्यक्षमा शैलेन्द्र गिरी लगायतलाई नियुक्त गरेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभएको छ। बैठकले गरिबी निवारण कोषको उपाध्यक्ष सिफारिस गर्न त्रिभुवन विश्वविद्यालय विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको आयोजनामा समिति बनाउने निर्णय पनि गरेको छ। बैठकले मुस्ताङको लोमाङथाङ आसपासका जग्गालाई वैज्ञानिक ढङ्गले नापी जाँच गर्ने निर्णय पनि गरेको मन्त्री कार्कीले जानकारी दिए। उच्च दक्षिण जोड्ने नाका निर्माणलाई प्राथमिकता दिने निर्णय पनि सरकारले गरेको छ। बैठकले एनआइडिसी बैंकलाई राष्ट्रिय वाणिज्य बैंकमा गाभ्न स्वीकृति पनि दिएको छ। देशका अधिकांश ठाउँमा शुक्रबार पानी परेको छ। पश्चिमी वायु नेपालबाट बाहिरिने क्रममा मौसममा बदली आएको र देशका धेरै ठाउँहरूमा पानी परेको तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ। महाशाखाका अनुसार हिजो वीरेन्द्रनगर 27.8 मिलिमिटर, जुम्लामा 20 मिलिमिटर, दाङमा 26.9 मिलिमिटर, भैरवामा 14.8 मिलिमिटर, दिपायलमा 13.2 तथा काठमाडौँमा 5 मिलिमिटर पानी परेको छ। देशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात पनि भएको छ। वर्षासँगै मुगु, हुम्ला, कालीकोट, डोल्पा, रसुवा, सिन्धुपाल्चोक, दोलखा लगायत जिल्ला तथा उच्च भूभाग हिउँ परेको छ। हिउँ तथा पानी परेपछि चिसो बढेको छ भने हिमपात भएका ठाउँहरूमा जनजीवन प्रभावित भएको छ। शुक्रबार राति पनि हल्का पानी पर्दा जनजीवन झन प्रभावित भएको छ। मौसमविदले आजदेखि भने मौसम सफा हुने जानकारी दिएको छ। मानव बेचबिखन तथा ओसार पसार र बाल यौन दुराचारको मुद्दामा सर्वोच्च अदालतबाट 10 वर्षको कैद सजाय पाएका गायक प्रकाश ओझा पक्राउ परेका छन्। उनलाई काठमाडौँको शङ्खमूलमा लुकेर बसेको बेला पक्राउ गरी प्रहरीले कैद मुक्तका लागि केन्द्रीय कारागार सुन्दरा पठाएको छ। पुनरावेदन अदालत विराटनगरको फैसला उल्ट्याउँदै सर्वोच्च अदालतले गत 4 देखि उनलाई बाल यौन दुराचार र मानव बेचबिखन मुद्दामा 5-5 वर्ष गरेर 10 वर्ष कैद सुनाएको हो। उनले 14 वर्षअघि 2059 सालदेखि 2 वर्षसम्म 3 जना नाबालिकालाई डर त्रास देखाई अनुचित सम्बन्ध राखेको र त्यसको भिडियो तथा फोटो खिचेर वेबसाइटमा राखेका थिए र भत्काइदिन्छु बाख्राको खोर पनि ए बाउ भात खाना आऊ लगायत रमाइला गीतका गायक ओझाले तिते करेली टेली श्रृङ्खलामा पनि अभिनय गरेका छन्। मधेसी मोर्चाले संसदमा दर्ता भएको संविधान संशोधन विधेयक परिमार्जन सहित अघि बढाउन नयाँ शक्तिसँग मिलेर सरकारलाई दबाब बढाएको छ। उसले फागुनदेखि आन्दोलन गरेबारे छलफल पनि थालेको छ। संविधान संशोधन विधेयकमा गर्ने परिमार्जनबारे 3 दलीय कार्यदलले शुक्रबारबाट छलफल थालेको हो। त्यही दिन मधेसी मोर्चा, सङ्घीय गठबन्धन र बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति मधेसी मोर्चाको बैठक छुट्टा छुट्टै बस्यो। मधेसी मोर्चाले सरकार गठनका क्रममा भएको 3 बुँदे सहमति कार्यान्वयनको समीक्षा गर्ने निर्णय गरेको छ। सरकारले संशोधन दर्ता गराए पनि प्रक्रिया अघि नबढेको र सबै माग सम्बोधन हुन सक्ने अवस्था नभएको मोर्चाका नेताहरूले बताएका छन्। सरकारले संशोधन अघि बढाएको सट्टा चुनाव मात्र भनेको भन्दै नेताहरूले असन्तुष्टि जनाएका छन्। बैठकमा संशोधन परिमार्जन सहित पास गर्न 1 महिने अल्टिमेटम दिने र नभए फागुनबाट आन्दोलन थाल्ने बारे छलफल भएको रामसपाका महासचिव केशव ओझाले बताएका छन्। मोर्चा आन्दोलनबारे दुई मत देखिएको छ। केही सामान्य दबावमूलक आन्दोलनमा जोड दिएका छन् भने केहीले हडताल सहितका कडा आन्दोलन गर्ने पर्ने बताएका छन्। बैठकमा संविधान संशोधन विधेयकमा गरिने परिमार्जन र सरकारले ल्याउने भनेको पूरक संशोधनमा आफ्ना धेरैभन्दा धेरै माग जरुरी समावेश गर्ने भन्नेबारे छलफल भएको छ। एकैछिन म ब्रेक चाहन्छु। ओएस नेपालको बिहानी खबरमा पुनः तपाईँलाई स्वागत छ र अब बाँकी खबर। रारा विमानस्थलमा जहाज उडानको प्रतिस्पर्धाले भाडा दर घटेको छ। तारा गोमा र सीता एयरलाइन्सले नेपालगञ्जदेखि उडानमा भाडा दर घटाएको छ। तारा एयरले नेपालगञ्ज जान 4500 भाडा लिँदै आएको छ। 4280 रुपैयाँ लिन थालेको छ र यसअघि नेपालगञ्जदेखि मुगु आउँदा सहुलियत दरमा 4500 र कार्गोमा 9000 भाडा लिँदै आएकोमा हिजो आज सहुलियत दरमा 4280 र कार्गो दरमा 5000 रुपैयाँ कायम गरिएको छ। रारा विमानस्थलबाट सुर्खेत जान 3090 रुपैयाँ भाडा रहेको छ। त्यसैगरी गोमा एयरलाइन्सले रारा एयरपोर्टदेखि नेपालगञ्ज जान 4700 भाडा लिने गरेकोमा हाल 4280 कायम गरेको छ। नेपालगञ्जबाट आउन सहुलियत भाडा 4280 र कार्गोको भाडा 5000 लिन थालेको छ। जहाजको प्रतिस्पर्धाले भाडा घट्न थालेपछि यात्रुलाई सहुलियत र सहज पनि भएको छ। बिजुलीको मिटर उल्टो घुमाएर विद्युत महसुल ठगीमा संलग्न थप एकजना व्यक्तिलाई पक्राउ गरिएको छ।
महानगरीय अपराध महाशाखाले सुकेधाराबाट बुद्ध वासिङ सेन्टरका सञ्चालक बुद्ध कुमार लामालाई पक्राउ गरेको हो। महाशाखाले उनको कार्यालयबाट एउटा बिजुली मिटर र 2 थान सिल समेत बरामद गरेको छ। बिजुलीको मिटर ल्याउने यस्तो सिल विद्युत प्राधिकरणका निश्चित कर्मचारीले मात्र पाउने नीतिगत व्यवस्था छ। पक्राउ परेका लामालाई महाशाखाले काठमाडौँ प्रहरी परिसरमा बुझाएको छ। महाशाखाले गत माघ 9 गते प्राधिकरणमा का 11 कर्मचारी, 1 पूर्व कर्मचारी र 4 व्यापारीलाई पक्राउ गरेको थियो। त्यस्तै टोलीले इमाडोलमा रहेको रमेश कुमार लुनियाले सञ्चालन गरेको बोतल कारखानामा पनि छापा मारेको थियो। सञ्चालक सुनिया फरार रहे पनि 2 थान बिजुली मिटर र 4 थान मिटर सिल बरामद गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दुम्कीबासमा हिजो भएको दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। पूर्वबाट पश्चिम आउने गरेको लु 1 ज 2675 नम्बरको भ्यान र विपरीत दिशाबाट जाँदै गरेको 20 प 6367 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाँदा दुर्घटना भएको थियो। दुर्घटनामा परी मोटरसाइकल चालक र मोटरसाइकलको पछाडि बस्ने दुईजनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। राहत वितरण सकिएपछि विभिन्न शिविरमा आश्रय लिइरहेका भुटानी शरणार्थी मारमा परेका छन्। उनीहरूले 5 दिनदेखि राशन बुझेको छैनन्। संयुक्त राष्ट्र सङ्घीय विश्व खाद्य कार्यक्रम WFP शरणार्थीलाई राशन उपलब्ध गराउँदै आएको थियो। बेलडागी र मोरङको पथरी शनेश्वरी स्थित शिविरमा बस्दै आएका शरणार्थीले पेटभरि खान पाएका छैनन्। जसोतसो खोले खाएर दिन कटाइरहेका छन् भने पर्याप्त खाना नपाउँदा वृद्ध, बालबालिका र बालबालिका विद्यालय जान नसक्ने भएका छन्। WFPले वितरण गर्दै आएको न्यूनतम राहत समेत कटौती भएपछि शरणार्थीले राशन लिन अस्वीकार गर्दै आएका छन्। यसले गर्दा 10,265 भुटानी शरणार्थी बस्दै आएको शिविरमा मानवीय सङ्कट उत्पन्न हुने खतरा बढ्दै गएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा गरिएका मुख्य सम्बोधनको सङ्गालो म प्रधानमन्त्री हुँदा पुस्तकको लोकार्पण गरिएको छ। पुस्तक लोकार्पण कार्यमा ओलीले प्रधानमन्त्री भएको बेला आफूले राष्ट्रियता, लोकतन्त्र, समानता एवं समृद्धिलाई जोड दिएको र अहिले पनि यही नै देशको मुख्य प्राथमिकता रहेको बताएका छन्। आफूलाई उखान टुक्के भन्नेहरूलाई यो किताब पढेपछि धेरै ज्ञान मिल्ने एमाले अध्यक्ष ओलीको भनाइ छ। देशभक्त युवा समाजले इतिहासमै ठूलो राष्ट्रिय झण्डा बनाएको दावी गरेको छ। समाजका अध्यक्ष नारायण प्रसाद ढुङ्गेलले शहीद दिवसको अवसर पारेर पर्सि आइतबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्र कवि माधव प्रसाद घिमिरेको उपस्थितिमा ठूलो झण्डा माइतीघर मण्डलामा फहराउने जानकारी दिएको छ। गोर्खाको बारपाकमा भूकम्प स्मृति पार्क बनाउन सरकारले 10 महिनापछि बजेट विनियोजन गरेको छ। भूकम्प भएको एक वर्ष पुगेको दिन गत वैशाख 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीले शिलान्यास गरे पनि बजेट निकास नहुँदा पार्क बनाउने काम सुरु हुन सकेको थिएन। अब सुन्नुहोस् विदेशका खबर। कश्मीरको हिमाली क्षेत्रमा रहेको सैनिक चौकीमा आएको हिम पहिरोमा पनि 14 जना भारतीय सेनाले ज्यान गुमाएको छ। भारत र पाकिस्तानको सीमा रहेका उच्च स्तरमा सैनिक तैनात गरिएका ठाउँहरूमा सैनिक हिम पहिरोमा परेका बीबीसीले जानकारी दिएको छ। हिम पहिरोमा 21 सैनिक पुरिएकोमा 7 जना जीवितै उद्धार गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोबाट आयात हुने सामान्य कर लगाउने भयो बताएको छ। व्हाइट हाउसका प्रवक्ताले कर बापत उठेको राजस्वबाट मेक्सिकोसँगको सीमा क्षेत्रमा पर्खाल लगाउने बताएको बीबीसीले जनाएको छ। मेक्सिकोका राष्ट्रपति एनरिक पेना निएटोको अमेरिका भ्रमण रद्द भएपछि अमेरिकी राष्ट्रपति ट्रम्पले मेक्सिकोबाट आयात हुने सामानको कर तिर्नुपर्ने बताएको छ।
र ट्रम्पले सीमा क्षेत्रमा लगाएको पर्खालको खर्च मेक्सिकोले बेहोर्नु पर्ने बताएपछि मेक्सिकोका राष्ट्रपतिले अमेरिकाको भ्रमण रद्द गरेका हुन्। मेक्सिकोबाट आयात गरिने सामानमा 20% कर लगाउने र यसले वर्षमा झन्डै 10 अर्ब डलर राजस्व उठ्ने व्हाइट हाउसले जनाएको छ। अब खेल खबर। प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबलको उपाधि आयोजक नेपाल आर्मी क्लबले जितेको छ। हिजो भएको फाइनलमा नेपाल पुलिस क्लबलाई सोझो सेटमा पराजित गर्दै उपाधिसहित आर्मीले 3 लाख रुपैयाँ पुरस्कार पाएको छ। उपविजेता पुलिसले 9 लाख 1,50,000 रुपैयाँ पाएको छ भने त्यसै तेस्रो भएको पराजित गर्दै उपाधि तेस्रो भएको पश्चिमाञ्चल भलिबल टिमले 75,000 रुपैयाँ पाएको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडी बनेका आर्मीका मानबहादुर श्रेष्ठले मोटरसाइकल पुरस्कार पाएका छन्। आर्सेनलका प्रशिक्षक आर्सेन वेङ्गरमाथि 4 खेलमा टचलाइन प्रतिबन्ध लगाएको छ। फुटबल एसोसिएसनले गएको हप्ता भएको बर्नलीसँगको खेलमा खेल भावना विपरीत व्यवहार गरेको भन्दै वेङ्गरमाथि चोट खेलमा टर्च लाइट प्रतिबन्ध गरेको हो। यस्तो वेङ्गरले 25,000 पाउन्ड जरिमाना पनि तिर्नुपर्ने भएको छ। वेङ्गरले फोर्थ लाइट अफिसियल एन्थोनी टेलरलाई धकेलेको तथा अपशब्द प्रयोग गरेकोमा कारवाही गरेको हो। प्रतिबन्ध एफए कप अन्तर्गत शनिबार राति साउथ ह्याम्पटनसँग हुने खेलसँगै खेलदेखि नै लागू हुनेछ। वेस्ट नेपालको बिहानी खबरमा सबैलाई सरी वेस्ट नेपालको बिहानी खबर सकिएको छ। म एचपी ताम्राकार बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।